84 दिनसम्म एउटा फाइल तयार गर्नलाई एउटा खाता जुन उसको साथीको नाममा रहेको खाता र त्यही सहकारीको अध्यक्षलाई बिहान 10 बजे अदालतमा ल्याएर चिया खुवाएर 4 बजे धरौटीमा घर पुर्याइदिन्छ। एउटा नयाँ पुस्ता सडकमा आउनुभयो र उहाँहरूले 27 घण्टामा त्यो परिवर्तन गरिदिनु भयो।
वास्तविक जेन्जीहरूको मुद्दा केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै थियो कि
क्रान्तिले पहिला परिवर्तन ल्याउँछ, त्यसपछि योजना बनाउँछ। योजना बनाएर गरिने कुरालाई आन्दोलन भनिन्छ।
यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थिए,
23 गते 19 जनाले तात्कालीन डाटा अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि त्यो साँझ
एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर
मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भनेको त झन ठुलो त्यो इगो आइदियो।
फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो त्यो 75 जना मरेका मान्छेलाई सोध,
भित्र ठगहरू धेरै छ भन्ने कुरामा हाम्रो सहमति छ।
तपाईँले आन्दोलन गर्नुभयो तर तपाईँ अब उम्मेदार बन्न पाउनुहुन्न। यही चुनाव प्रक्रिया हुने हो भने त जसलाई लखेट्नुभयो तिनै चुनाव जितेर आउँछन्। फेरि सुशीला कार्कीले चाहनु भएन भने पनि तपाईँको संवैधानिक आयोगका प्रमुखलाई हटाउन पाइँदैन। यो नेपालको संवैधानिक व्यवस्था हो। 5-6 वटा बुँदा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तहमा गैरदलीय चुनाव गराउने।
जुन 75 जनाले ज्यान गुमाउनु भयो उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको पुस्तासँग हामी सबैजनाले सबैभन्दा पहिला माफी माग्नुपर्छ कि उहाँहरू सडकमा आउने अवस्था किन आइपर्यो, उहाँहरूले ज्यान गुमाउने अवस्था किन आइपर्यो। एउटा कुरामा दुःख पनि लाग्छ कि तिनैवटा पुरानो र ठुलो दलको सम्मेलन भइसक्यो, आन्तरिक सम्मेलनहरू भइसक्यो, तर तिनै दलका नेताहरूमा, त्यसमा पनि विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका भर्खरै बहिर्गमन बिदामा बस्नुभएको शेरबहादुर देउवाज्यूको बडी ल्याङ्ग्वेजमा चाहिँ कतै पनि त्यो माफी माग्नुपर्ने वा हामी चुक्यौँ कतै, हामीले जुन सपनाहरू बाँडेर आजभन्दा 35 वर्ष अगाडि आन्दोलन गऱ्यौँ र यो दौरान लगभग 200 जना जतिले ज्यान गुमाउनु भयो मधेस आन्दोलन जोडेर, ती व्यक्तिहरूको एउटा सपनाको व्यापार गऱ्यौँ उहाँहरूसँग, तर हामीले काम गरेनौँ। यो सरुवा बढुवा र आफन्तहरूलाई विभिन्न पदमा नियुक्ति र आफ्नै परिवारको मान्छेहरूलाई शक्तिशाली बनाउने कुराहरूमा मात्र सीमित भयौँ भनेर उहाँहरूले त्यो आत्मग्लानी गरेको, त्यो स्वीकारोक्ति गरेको वा माफी मागेको कतै देखिएन। त्यो राजनीतिको लागि एउटा दुःखद घटनाक्रम हो। जब तपाईँ चुक्नुहुन्छ कतै, तपाईँले त्यो स्वीकार गर्नुपर्छ। हामी स्वीकार गर्छौँ। राष्ट्रिय स्वतन्त्रको पार्टीको तर्फबाट मेरो व्यक्तिगत सक्रिय राजनीतिको यात्रा लगभग 38 महिनाको भएको छ अहिले, र राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा 40 महिनाको भएको छ। पार्टी खोलेको 62 दिनपछि म रास्वपामा प्रवेश गरेको हुँ र सदनमा हामी 34 महिना लगभग रह्यौँ। यो दौरान 21वटा सिटले हामीले कहिलेकाहीँ अरूको सरकारलाई टेको लगाइदिने र चित्त नबुझेको बेलामा सदन अवरुद्ध गर्ने वा बहिष्कार गर्ने बाहेक धेरै कुरा गर्न सकेनौँ। तर यो 34 महिनाको सङ्घर्ष एउटा नयाँ पुस्ता सडकमा आउनुभयो र उहाँहरूले 27 घन्टामा त्यो परिवर्तन गरिदिनु भयो, जुन हामीले 34 महिनामा 21 सिटले गर्न सकेको थिएनौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो शक्ति र सङ्ख्या नपुगेको कुरामा पनि माफी माग्नुपर्छ कि हामीसँग त्यति पर्याप्त शक्ति र सङ्ख्या सदनमा थिएन। त्यसैले गर्दा हामी 84 मिसन 84 भनेर कुरिराखेको थियौँ र विभिन्न एजेन्डाहरू लिएर सडकमा पुगिरहेका थियौँ। लगभग 36 महिना अगाडि हामीले हाम्रो निर्वाचनको बाचापत्र सार्वजनिक गरेको थियौँ 2079 सालको सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि, र त्यहाँ लेखिएका हुबहु केही मुद्दाहरू भाद्र 23 गते र 24 गते सडकमा देखियो।
त्यसैले गर्दा त्यसमा हाम्रो सैद्धान्तिक सहमति छ भनेर पार्टी सभापतिले नखु कारागार, पार्टीका महामन्त्रीले पार्टी कार्यालयबाट भनेर हामीले औपचारिक धारणा सार्वजनिक गरेका थियौँ। पछि केही अरू तिगडमबाजहरू भनेर केही पत्रकारहरूले त्यो शब्द दिइरहनु भएको छ तीनवटा दलका अग्रजहरूलाई, उहाँहरूले चाहिँ मिडियाहरू छापाखानाहरूले पनि के भने भने रास्वपाले 24 गतेको विध्वंसमा हाम्रो सहभागिता थियो भनेर स्वीकार गर्यो भनेर, किनकि उहाँहरूको यो समाजमा आगो बाल्नमा उहाँहरूको पनि योगदान छ है। केही न केही किलो बारुदहरू चाहिँ उहाँहरूले पनि सप्लाई गर्नुभएको छ। नभएको समाचारहरू लेखेर, नभएको सूचनाहरू सम्प्रेषण गरेर अघि पूर्व वक्ता र पूर्व महान्यायाधिवक्ताले भनेर जानुभयो कि अदालतको पनि कमजोरी छ। त्यो अदालतको कमजोरी छ भनेर पोखराको एउटा चौतारीमा मैले लगभग 11 महिना अगाडि रिस पोखेको थिएँ र तपाईँहरू राजनीतिक रखैल नबनिदिनुहोस् है भनेर भनेको थिएँ। अदालतको अवहेलना मुद्दा पनि लागेको थियो मलाई, दुई चारचोटि पेशी र बहस पनि भयो। हामीले त्यतिसम्म पनि रिस्क पोख्न नपाउने, जुन अदालतले एउटा व्यक्तिलाई 84 दिनसम्म एउटा फाइल तयार गर्नलाई, एउटा खाता जुन उसको साथीको नाममा रहेको खाता जुन व्यापार गर्नको लागि केही रकम प्रयोग गर्यो भनेर 84 दिन एउटा फाइल बनाउनलाई व्यतीत गर्छ र त्यही सहकारीको अध्यक्षलाई बिहान 10 बजे अदालतमा ल्याएर चिया खुवाएर 4 बजे धरौटीमा घर पुर्याइदिन्छ। त्यो अदालतको त्यो बायसनेसप्रति हामीले रिस समेत पोख्न नपाउने, बोलिस कि अवहेलना मुद्दा लगाइदिन्छु भनेर धम्की दिने, त्यही अदालतको अगाडिपट्टि रङ्गिएको केही रङहरू थियो होला, अगाडि झुन्ड्याइएको राष्ट्रिय झन्डा थियो होला, तर पर्काल पछाडि केही आँसु, हत्या र रगतको छिटाहरू देखिएको थिएन। सायद पेट्रोलको काम त्यो रगतहरूले पनि गर्यो, त्यो बाछिटाहरूले पनि गर्यो। त्यसैले गर्दा यो भदौ 23 र 24 गतेको आन्दोलन थियो कि क्रान्ति थियो भन्ने कुरा प्रश्न बाँकी नै छ, त्यसमा आवश्यक बहस बाँकी नै छ। मेरो लागि त्यो क्रान्ति थियो। अघि केही वक्ताहरूले भनेर जानुभयो तपाईँहरूसँग योजना छैन, वे फरवार्डहरू छैन भनेर। विश्वमा कुनै पनि क्रान्तिसँग वे फरवार्ड हुँदैन, त्यो आन्दोलनसँग हुन्छ। क्रान्तिले पहिला परिवर्तन ल्याउँछ, त्यसपछि योजना बनाउँछ। योजना बनाएर गरिने कुरालाई आन्दोलन भनिन्छ। त्यसैले गर्दा यो क्रान्ति हो, यसको योजना पूर्व योजना हुँदैन कतै पनि, अब योजना बन्छ। तर योजना बन्दै गर्दाखेरि 34 महिनाको संसदीय अभ्यास र 38 महिनाको राजनीतिक अनुभवले म उहाँहरूलाई केही कुराहरू सुझाव पनि दिन चाहन्छु। जेनजी हुनुहुन्छ, म पुस्तागत रूपमा पक्कै पनि उहाँहरूभन्दा उमेरगत रूपमा सिनियर छु। त्यसैले गर्दाखेरि म यही कुनै पनि राजनीतिक दाबी राख्न चाहदिनँ। उहाँहरूको सक्सेस जुन क्रान्ति सफल भयो, हुँदैछ, पूर्ण रूपमा सफल हुन बाँकी छ। किनकि बुद्धले भन्नुहुन्छ कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिनेछ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थाल्नेछ। त्यसैले यो परिवर्तनको अनुभूति लक्षित वर्गले गर्न बाँकी नै छ। त्यसैले यो परिवर्तन कम्प्लिट भइसक्यो भन्ने अहिले मान्न सकिँदैन। तर कम्प्लिट गर्नलाई के के टुल्सहरू आवश्यक पर्छ होला, कहाँ कहाँ तपाईँहरू केयरफुल हुनुपर्छ होला भन्ने कुरा म सुझावको रूपमा राख्न चाहन्छु। एउटा जेम्स रबिन्सन भन्ने राइटर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कुनै पनि देशमा social capital, state capital important हुन्छ। हाम्रो चाहिँ स्टेट क्यापिटल स्टेट एरोगेन्सीमा गइसकेको थियो। त्यो एरोगेन्सीको उदाहरणहरू जब हरिसिद्धिमा एउटा बालिकालाई कुनै पार्टी वा प्रधानमन्त्रीको पार्टीसँग सम्बन्धित प्रदेशका मन्त्रीको गाडीले हुत्याउँछ र भाग्छ, अनि त्यसको केही घन्टा केही मिनेटपछि प्रधानमन्त्रीज्यूले छोएर मात्र गएको, यसलाई राजनीतिकरण नगर्नु भनेर बठ्याइपूर्ण अभिव्यक्ति दिनुहुन्छ। त्यसले स्टेट एरोगेन्सीको इन्डिकेटर दिन्छ। स्टेट एरोगेन्सीमा गइसकेको थियो। 23 गते 19 जनाले तात्कालीन डाटा अनुसार 19 जनाको हत्या नरसंहार भइसकेपछि त्यो साँझ यहीँ उपस्थित हुनुभएको केही पत्रकारहरूको सामु तात्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको बडी ल्याङ्ग्वेज याद छ तपाईँहरूलाई?
तपाईँहरू धेरै लामो नबोल्नुहोस्, चुप लाएर बस्नुहोस् भन्ने बडी ल्याङ्ग्वेज, त्यसले स्टेट एरोगेन्सीको अर्को इन्डिकेटर देखाउँछ कि स्टेट एरोगेन्ट भइसकेको थियो। अनि त्यसपछि सोसल क्यापिटल हाबी भयो, सोसाइटी सडकमा आयो र अब चाहिँ चेन्ज नगरी हुँदैन भनेर। मलाई त्यो दिनको प्रधानमन्त्रीको अभिव्यक्तिमा अलि शालीनता, भद्रता, आफ्नो गल्तीको स्वीकारकता होला भनेको त झन् ठुलो त्यो इगो आइदियो। सञ्चार मन्त्रीको बडी ल्याङ्ग्वेज त्यस्तै देख्यौँ। तर यदि कन्स्टिट्युसन डेमोक्रेटिक छ र सोसाइटी डेमोक्रेटिक छ भने दुइटै कुरालाई सन्तुलन गर्नको लागि राजनीति चाहिन्छ। त्यसैले राजनीतिक सङ्गठनहरूको स्वीकारोक्ति हामीले, तर यो सोसल क्यापिटल पनि सडकमा आउनुपर्ने अनि स्टेट क्यापिटल एरोगेन्ट भइदिने कारण चाहिँ के हो भने, त्यो अवस्था चाहिँ किन आउँछ भने नेपालमा ह्युमन क्यापिटल बिल्ड गर्नको लागि कहिले पनि मेहनत भएन। युनिभर्सिटीहरू बनाउने क्रम जारी रह्यो, 14वटा युनिभर्सिटी बनायो, तर यो युनिभर्सिटीले ह्युमन क्यापिटलमा कहाँ काम गर्छ भन्ने कुरा कतै पनि इन्डिकेटरहरू राखेन, राजनीतिक नियुक्तिको लालसा मात्र बाँडेर बस्यो। त्यसैले गर्दा भएको युनिभर्सिटीहरूले एकाडेमिक क्यालेन्डर आफ्नो टाइममा इक्जाम लियोस् र मान्छे पास होस्, क्वालिटी ह्युमन रिसोर्स मार्केटमा पुगोस् भन्दा पनि कतिवटा पद बाँड्न सकिन्छ हिसाबले मात्र युनिभर्सिटीहरू बन्दै गर्दा ह्युमन क्यापिटल बनेन। त्यसैले स्टेट क्यापिटल एरोगेन्ट भयो, सोसल क्यापिटल सडकमा आउनु पर्यो। सो यसमा हामीले यो बुझ्नुपर्छ यसको कारण। र अर्को यो साइमन सिनेकले भन्छ नि, स्टार्ट विथ why. तपाईँहरूले आन्दोलन गर्नुभयो तर आन्दोलन किन भयो भन्ने कुरा अब प्रश्न सोधिरहनु आवश्यक छैन, क्रान्ति किन भयो भन्ने कुरा प्रश्न सोधिरहनु आवश्यक छैन, कसरी गर्नुभयो त्यो पनि देखियो, सबै स्वीकार्य पनि छैन, किनकि केही विद्वान छ, केही व्यक्तिहरूको घर जलाउनु त्यो कुराहरूमा अनरसिप कसले लिने त फेरि त्यो कुरा पनि छ, कि त अनरसिप लिने मान्छे उभ्याइदिनु पर्यो, कि त यहाँ हामी सहभागी थिएनौँ भन्नु पर्यो। अर्को कुरा तपाईँको त्यो भएपछि चाहिँ के हुन्छ भन्ने why, how, what भन्छ नि, यो तिनवटा कुरा हामीले बुझ्नुपर्छ। म अब अर्को एउटा पाटोमा आउँछु जहाँ चाहिँ एउटा लगभग 4 वर्षको राजनीतिक अनुभव, 3.5 वर्षको राजनीतिक यात्राको अनुभव अनुसार अलि असन्तुष्ट भइराखेको, रुष्ट भइराखेको एउटा कुरा चाहिँ के हो भने त्यो भित्र ठगहरू धेरै छ भन्ने कुरामा हाम्रो सहमति छ, होइन? सत्ता र सरकार फरक कुरा हो। हामी सरकारमा दुईचोटि पुग्यौँ, सत्तामा कहिले पनि पुग्न सकेनौँ हामी, किनकि सत्ता धेरै यो एउटा नेक्सस छ, त्यो नेक्सस पनि तोड्न जरुरी छ। लगभग 50 वर्षदेखि नेपालमा 7 दशकमा लगभग 7वटा संविधान र 6वटा राजनीतिक व्यवस्था परिवर्तन भयो, तर सिंहदरबारको इर्दगिर्द घुम्ने त्यो बिचौलियाको नेक्सस चाहिँ त्यही रह्यो। उसलाई कुनै मन्त्री र प्रधानमन्त्री परिवर्तन हुँदैमा 48 घन्टाभन्दा धेरै लाग्दैन थियो त्यहाँ सम्बन्ध स्थापित गर्नको लागि कि हामी पनि तपाईँकै आफन्त हौँ है भनेर। त्यसैले त्यो नेक्ससलाई एक्सेस नदिनुहोस्। र अर्को कुरा, त्यो सत्तालाई परिवर्तन गर्नतिर लाग्नुहोस्। सरकारमा भएको केही मन्त्री र प्रधानमन्त्री परिवर्तन भएर यहाँ धेरै कुरा परिवर्तन हुँदैन, त्यसैले त्यो पनि बुझ्नुपर्छ। यहाँ युवराज मुखिया, योगेन्द्र भण्डारी र किशोरी कार्कीज्यू हुनुहुन्छ जेएनजीको रिप्रेजेन्टेटिभको रूपमा। उहाँहरूसँग नै म धेरै कुरा गर्दैछु, किनकि हामी त धेरै पहिलादेखि कुरा गरिरहेको र धेरै प्रयासहरू, विवादहरू, अभ्यासहरू, अभियानहरू थालेर पनि हामीले त्यति नसकेको, त्यसैले मैले यो कुराहरू भने। र अर्को अन्त्यमा एउटा अमेरिकन राइटर एमी वेब भन्ने हुनुहुन्छ, उहाँले सिग्नल्स are talking भन्ने किताब लेख्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने, यो whenever you want to establish any change, you start with tactics, and then you go to strategy, then you go to vision, and then after you reach to envision. हैन, भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पना। ओली सरकारको दुई दुई पटकको दुई तिहाईको गल्ती के भएको छ भने ऊ एकैचोटि परिकल्पनामा जम्प गर्यो। हामीलाई चाहिएको थियो लाइसेन्स कति घन्टामा आइपुग्छ भन्ने, पासपोर्टको लाइनमा दुःख नपाइयोस् भन्ने, तर उहाँले चाहिँ मोनोरेल र पानी जहाजको अफिसहरू खोलेर राज्यको स्रोत व्यर्थमा नोक्सान गर्दै हुनुहुन्थ्यो, जुन हामीहरू आजको रिक्वायरमेन्ट थिएन। हामी 20 वर्ष पछिको योजना बनाउन सक्थ्यौँ कि पानी जहाज, जबकि ग्लोबली पानी जहाज बिजनेस लसमा गइरहेको बेलामा हामी चाहिँ पानी जहाजको अफिस खोल्दै थियौँ।
तर हाम्रो त्यो भनेको परिकल्पना हुनुपर्थ्यो। हाम्रो आजको कार्यनीति के हुनुपर्थ्यो भने सिडिओ अफिसमा जाँदा खाजा खर्च नदिएर नागरिकता कसरी पाइन्छ, लाइसेन्सको लागि लाइसेन्स रिन्यू गर्ने बेला भन्दा अगाडि कसरी आइन्छ, यो कुराहरू। पासपोर्टको लागि धेरैवटा देशले पासपोर्टको लागि दस्तुर लिँदैन, हामी कहाँ यति महँगो, त्यो पनि घुस खुवाउनु पर्ने। त्यसरी यो कुराहरू हामी कसरी सुधार गर्नुपर्छ भनेर हामी सधैँ त्यो कुरा गर्थ्यौँ। तर उहाँहरूले हामीले विकास भएन भएन भन्ने हल्ला गर्दै गर्दा उहाँले हामीलाई यति हजार किलोमिटर त बन्यो त 35 वर्षमा भन्नुहुन्थ्यो। तर हामी भन्थ्यौँ सोसल क्यापिटल चाहिँ भत्किँदैछ है, तपाईँ यो भौतिक संरचना केही किलोमिटरले चाहिँ देश विकास भयो भन्ने दाबी नगर्नुहोस् भनेर भन्थ्यौँ। तर हेर्नुहोस्, आन्दोलन हुँदाखेरि त्यो सडकहरू केवल क्रान्तिको लागि मात्र काम लाग्यो, त्यहाँ सोसल क्यापिटल विक भएर सडकमा आउनु पर्यो। त्यसैले तपाईँहरूलाई रिक्वेस्ट कि अब योजना बनाउँदै गर्दा सुरुवात नै कार्यनीति नै सुशासनबाट र सुधारिएको सार्वजनिक सेवाबाट गर्नुहोस्। सुधारिएको सार्वजनिक सेवा र गर्नुहोस्, मान्छेले परिकल्पना गर्न पाओस् कि सार्वजनिक सेवा लिन जाँदै गर्दाखेरि खल्तीमा खाजा खर्च कर्मचारीको लागि लिएर जानु पर्दैन भनेर। तर यो हेर्नुहोस्, यो संयन्त्र एकदम ढिट छ। क्रान्तिपछि पनि केही भ्रष्टाचारीहरू समातिसक्यो, 2-4 लाख रुपियाँ खल्तीमा हातमा घरमा भेटिसक्यो भनेपछि यो सजिलै सुध्रिनेवाला छैन। त्यसपछि तपाईँहरू रणनीतिमा जानुहोस्, त्यसपछि भिजन दर्शनमा जानुहोस्, अनि बल्ल परिकल्पनाको कुरा गर्ने हो हामीले। यो basic daily public service delivery improve नगरिकन ओली सरकारले जस्तो मोनोरेल, पानी जहाज र ठुलो ठुलो सपना बाँडेर फेल भइन्छ। सुरुवात त्यहाँबाट हुनुपर्छ। त्यसमा हामी तपाईँहरूलाई सहयात्री भएर यसो एक पुस्ता तपाईँहरूभन्दा सिनियर भएको कारणले गर्दाखेरि मेन्टर भएर कतैतिर तपाईँहरूलाई सचेत गराउने अभिभावक भएर र यो देशको नागरिक भएकोले तपाईँहरू जस्तो हक हामी पनि इक्वली राख्छौँ है भन्दै दाबी गरेर यो सबै हिसाबले हाम्रो विभिन्न भूमिकाबाट तपाईँहरूको छेउछाउमै छौँ हामी, तपाईँहरूलाई साथ दिनको लागि तयार छौँ। र अर्को कुरा, यो सबै प्राथमिकताहरूमध्ये पहिलो प्राथमिकता निर्वाचनलाई राख्नुहोस्। निर्वाचन भनेको डेमोक्रेटिक सोसाइटी र डेमोक्रेटिक कन्स्टिट्युसनको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसमा पनि हामी ट्रान्जिसनमा छौँ र ट्रान्जिसन यति मिसयुज भएको छ विगत 20 वर्षमा। सङ्क्रमण भन्ना बित्तिकै हामीलाई चाहिँ एउटा ओभर युज्ड र अब्युज्ड वर्ड जस्तो लाग्छ, त्यस्तो नहोस् अबको सङ्क्रमण। त्यसमा सचेत भएर तपाईँहरू अगाडि बढ्नुहोला। आवश्यक परेको खण्डमा हामी एउटा सहयात्री भएर, मैले सदनमा पनि धेरैचोटि प्रयोग गर्ने गरेको थिएँ पुरानो पार्टीहरूको लागि, जुन कहिले पनि उहाँहरूले सुन्नु भएन। हामी प्रतिस्पर्धी हौँ तर हामी दुश्मन होइनौँ। हामी प्रतिस्पर्धाको लागि यो मैदानमा छौँ तर हामी दुश्मन होइनौँ। त्यसैले गर्दा हाम्रो कार्य क्षमता हिसाबले तपाईँहरूलाई कतै सघाउन सक्छौँ भने हामी सघाउँछौँ है भनेर पुरानो दाई दाजु भाउजू काका काकी बा सबैलाई सुनाएको थियौँ। तर उहाँहरूले हामीलाई जहिले पनि प्रतिस्पर्धीको रूपमा हेर्नुभयो, हाम्रो मूल्याङ्कन गर्नुभयो। तर उहाँहरूको मूल्याङ्कन 27 घन्टामा आएको भर्खर नयाँ पुस्ताले गरिदियो। त्यसपछि कृतज्ञता फेरि पनि व्यक्त गर्दछु। हामीले 34 महिनामा खासै परिवर्तन गर्न सकेनौँ कि सङ्ख्या पुगेन कि समय पुगेन, त्यसप्रति सचेत भएर हामी क्षमा पनि माग्छौँ। र अर्को कुरा, 75 जनाको योगदानप्रति विशेष सम्मान व्यक्त गर्दै म आफ्नो अभिव्यक्ति यहीँ टुङ्ग्याउँछौँ। अवसर दिनुभयो, उपस्थितिप्रति, तपाईँहरूको उपस्थितिप्रति फेरि पनि सम्मान छ। धन्यवाद। जय देश।
अब यो एउटा आन्दोलन भयो, जेन्जीहरूको आन्दोलन, तर आजसम्म नेता को थाहा छैन। जो जेन्जी भनेको छ उनीहरू मभन्दा 4 वर्ष जेठो रहेछन्। अब म चाहिँ जेन्जी कसरी भइन फेरि है? अब अचम्म कुरा के, अब म अहिले 32-33 को भइयो। जेन्जीको नेता जसले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भयो उहाँहरू 38 वर्ष 36 वर्षको हुनुहुन्छ होइन, 36-38 को हुनुहुन्छ। त्यो भए नि उमेर समूहको कुरा हो। सबभन्दा पहिला कुरा यो एउटा उमेर समूहको कुरा हो, यो कुनै पार्टी होइन, कुनै दल होइन। सबभन्दा पहिलो कुरा आज वास्तविक जेन्जीहरूको मुद्दा के थियो त? वास्तविक जेन्जीहरूको मुद्दा केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै थियो कि यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने थियो त। यो विषयवस्तु चाहिँ अब हुनुपर्छ, किनभने सामान्य यो आन्दोलन होइन र यो आन्दोलन जेनजीहरूको केही मागमा भयो, तर त्यहाँ आन्दोलनमा सबै जेनजी होइन, फेरि सबै नेपाली नागरिकहरूको साथ र सहयोगमा यो आन्दोलन प्राप्त भएको हो। तर त्यो आन्दोलनको उद्देश्य के थियो? 84मा त चुनाव हुँदै थियो। 84को चुनाव 82मा ल्याउनका लागि त पक्कै मान्छेहरू मरेका होइनन् के अरे। राजनीतिक मुद्दाहरू के के हुन् त? आज यो देश बर्बाद यदि केही कारणले भएको छ भने हाम्रो देशभित्रका संविधानका केही धाराले भएको छ। आज कोही साथीहरू भन्दै थिए, अस्ति मैले पत्रकार सम्मेलनमा सुने पनि थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुन्छ भन्छन् जेनजी अगुवा साथीहरू। मेरा प्रिय साथी हो, संविधान अध्ययन गर्देऊ। अब त्यो त दूरको सपना भइसक्यो, किनभने कार्यकारी प्रधानमन्त्री नेपालको संविधानको धारा 76 ले भन्छ। त्यो धारा 76ले प्रधानमन्त्रीको व्यवस्था गरेको छ। त्यो धारा खारेज नहुँदासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुँदैन। अहिलेको सरकारसँग जेनजी साथीहरूले गर्नुपर्ने एउटा माग के छ भने यो तपाईहरूले जितेको हो। यो 2007 सालमा पनि क्रान्ति भयो, 7 सालमा क्रान्ति पछाडि पनि सम्झौता भएको छ। प्रजातन्त्र आइसके पछाडि पनि राणा प्रधानमन्त्री भएका छन्। त्यसै गरी 2046 सालमा भयो, 46 सालमा पनि राजा वीरेन्द्रसँग सम्झौता गरिएको छ। त्यसपछि 63 सालमा, 63मा पनि युद्ध जितेको होइन, राजाले संसद पुनः स्थापना गरिदिनु भएको, त्यतिखेर पनि सम्झौता भएको छ। तर यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थिए, देशको गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले भगाभग राजीनामा दिने चलन आइसकेको थियो, राष्ट्रपति पनि कुन्दुलोमा लुक्यो, अत्तो पत्तो थिएन। तर एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर सिर्फ एउटा कुर्सी मात्र परिवर्तन भयो। यसले फेरि द्वन्द्वको सिर्जना गर्छ, फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न के थियो माग। सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो माग थियो यो देशको सबभन्दा बढी आज खर्च सोध्नुहोस् तपाईँले, आज एक वर्षमा 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। यो देशको आवश्यकता नै होइन, त्यो प्रदेश पालिराखेको छ। हुँदा हुँदा त मलाई अचम्म के लाग्यो भने त्यो राजनीतिक वार्ता गर्न गएका साथीहरूले राजनीतिक ज्ञानको कमीले गर्दा आज यो सफलताको सिँढी चढ्न सकिएन। अब प्रतिनिधि सभा विघटन गरेका छ, राष्ट्रिय सभा चाहिँ जीवित राखेको छ। ल हेर्नुहोस् त, यो के गरे आयो? ल मानौ उदाहरणका लागि, ल हामी भोलि पार्टी खोल्नुभयो साथीहरूले सबैले, हामी नयाँ साथीहरू सब एकजुट बन्यौँ, चुनावमा गयौँ, 184 सिट ल्यायौँ। ल संविधान संशोधन गर्नका लागि 184 सिट चाहिन्छ। कि त सुशीला कार्कीले जुन दिन प्रधानमन्त्री हुनुभयो त्यो दिन अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। अन्तरिम संविधान जारी भएन। तर जेनजी प्रतिनिधिका जो प्रमुख हुनुहुन्थ्यो उहाँको कुरा सुनेको संविधान फालेपछि त देशै सकिन्छ भन्नुभएको थियो। मलाई हाँसो लाग्यो। अन्तरिम संविधान पटक पटक नेपालमा जारी भएका छन्। 2007 साल चैत्र 17 गते अन्तरिम संविधान जारी भएको छ। 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएको छ नेपालमा। अहिले पनि अन्तरिम संविधान जारी गर्न सकिन्छ। अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, प्रदेश संरचनालाई खारेज गर्ने, गैरदलीय स्थानीय तह कायम गर्ने, संवैधानिक आयोगमा राजनीति नियुक्तको अन्त्य गर्ने, अनलाइन भोटिङ सिस्टम गर्ने र चुनावमा जाँदाखेरि अहिले म्याद हद घटाउने। अधिकांश जेनजी साथीहरूलाई आज भन्न चाहन्छु, तपाईँले आन्दोलन गर्नुभयो तर तपाईँ अब उम्मेदार बन्न पाउनुहुन्न। नेपालको संविधानको धारा यो पढ्नुहोस् त, 72को धारा 87मा छ, उमेर हकबन्दी हुन्छ। 18 वर्षको युवाले भोट हाल्न पाउँछ, तर 25 वर्ष नपुग्दासम्म प्रतिनिधि सभाको सांसदको उम्मेदार बन्न पाउँदैन। यो कानुन, यो संविधान छ नेपालमा।
यो तपाईँको जेन्जु अगुवाका प्रमुखलाई पनि सायद यो कुरा थाहा छैन होला। ल भन्नुहोस्, 18 वर्ष पुगेको मान्छेले भोट हाल्न पाउँछ भने ऊ मान्छे उम्मेदार किन बन्न पाउँदैन? भोट हालेर आफ्नो प्रतिनिधि छान्न पाउँछ भने त्यो मान्छे तपाईँको उम्मेदार किन बन्न नपाउने? आज त्यही भएको कारणले गर्दा प्रतिनिधि सभामा 28, 29, 30 वर्षमा हामीले चुनाव जित्दा हामी त सबभन्दा कान्छा भन्नुपर्ने अवस्था छ। यदि 18 वर्षमा तपाईँको भोट हाल्न सकिन्छ भने 18 वर्षमै उम्मेदार बन्न पाउने यदि व्यवस्था भइदियो भने त नयाँ युवा साथीहरू आउन सक्छन्। आज 90% बढी जेन्जीहरू अहिले हुन लागेको चुनावमा उम्मेदार बन्न पाउँदैनन् अहिलेको कानुनले। किन पाउँदैनन् भने नेपालको संविधानको धारा 87 मा के भन्छ भने नेपालको 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ उम्मेदार बन्नका लागि। अब जेन्जी जेट भनेको जिन जेट भनेको कति त 28 वर्षसम्म हो नि। 28 वर्षसम्म हो भने 25 वर्षदेखि 28 वर्षको मान्छे त 10% मात्रै होला, बाँकी रहेको मान्छे उम्मेदारै बन्न पाउँदैन। यो संवैधानिक कुरा हो। यो सुशीला कार्कीले त्यही दिन खारेज गर्नुभयो। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो भएको हुनाले अहिले के छ भने संवैधानिक अडचनहरू बाँकी छन्। अब यो ल अब हुने के हो त, अघि म कुरामा जाँदै थिएँ, ल आउनुहोस् सबैजना मिल्नुहोस्। ल गयौँ, अब त संविधान संशोधन गर्नु पर्यो भन्यो। हाम्रो प्रतिनिधि सभाले संविधान संशोधन गर्यो। प्रतिनिधि सभाले संविधान संशोधन गरेर मात्र संविधान बन्दैन, राष्ट्रिय सभाले पनि गर्नुपर्छ। जो राष्ट्रिय सभा आज जीवित छ, त्यो राष्ट्रिय सभामा जसका विरुद्ध जेन्जीहरूले लडे तिनैका कार्यकर्ताहरू आज सांसद भएर बसिरहेछन्। अनि तिनीहरूले तपाईँको संविधान संशोधन गरेको संशोधन गरिदिन्छन्, त्यहीँबाट फिर्ता पठाइदिन्छ। अनि संविधान संशोधन हुन्छ त? चुनावी प्रक्रिया कस्तो छ? 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रथम पटक जननिर्वाचित प्रधानमन्त्रीका लागि चुनाव हुँदै गर्दाखेरि जसरी चुनाव हुन्थ्यो आज पनि त्यसरी नै छ। ल मानव उदाहरणका लागि एउटा सङ्खुवा सभाको मान्छे विद्यार्थी भएर ऊ काठमाडौँ छ भने उसले अब काठमाडौँबाट चुनावमा भोट हाल्न पाउँदैन। ऊ विद्यार्थी यहाँबाट फेरि सङ्खुवा सभा जानु पर्यो, सङ्खुवा सभामा गएर मात्रै हुँदैन, त्यो जिल्ला गाउँपालिका जानु पर्यो, गाउँपालिका गएर भएन त्यहाँ ओडा जान पर्यो, ओडामा मात्र गएर भएन उसले आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्नुपर्छ। अनि 50,000 रुपियाँ खर्च गरेर पढ्न आएको विद्यार्थी आफ्नो गाउँमा भोट हाल्न जान सक्छ? अनलाइन भोटिङ सिस्टम किन नगरेको? यही चुनाव प्रक्रिया हुने हो भने त जनलाई लखेट्नु भयो, तिनै चुनाव जितेर आउँछन् फेरि। अनि परिवर्तन भयो केही? रगत के का लागि बगाएको? रगत त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनलाई 84को चुनावलाई 84मा हुने चुनावलाई 82मा ल्याउनका लागि त रगत बगाएको होइन होला नि त। यो देशमा सुशासन कायम गर्नका लागि। अब आज केही जेन्जी साथीहरूले सुन्छु म, तपाईँहरूभन्दा पनि म 1-2 वर्ष मात्र जेठो भए हुनाले तपाईँको जो जेन्जी नेता भन्नुहुन्छ उनीहरूभन्दा पनि म कान्छो भएकाले तपाईँलाई एक दुईवटा कुरा सल्लाह दिन चाहन्छु। अस्ति अख्तियारमा देखेको थिएँ, अख्तियारको आयुक्तको राजीनामा मागिराख्नु भएको थियो साथीहरू। अख्तियारको आयुक्तले राजीनामा कस्तो अवस्थामा दिन्छ भन्ने कुरा नेपालको संविधानलाई अलिकति पल्टाउनु कि त संविधान मान्दिनँ भन्नु पर्यो, संविधान मानेपछि त त्यो संविधान अनुसार जानु पर्यो नि त। धारा नेपालको संविधानको धारा तपाईँको कसले भन्छ अख्तियारको प्रमुख आयुक्तहरू आयुक्त लगायतकालाई 101ले व्यवस्था गरेका छ। महाअभियोग प्रस्ताव भएपछि मात्र उनलाई पदबाट हटाउन सकिन्छ। सुशीला कार्कीले चाहनु भएन भने पनि तपाईँको संवैधानिक आयोगका प्रमुखलाई हटाउन पाइँदैन। यो नेपालको संवैधानिक व्यवस्था हो। यो हामीले त त्यतिखेर भनेका थियौँ, के गर्नुहोस् भने जेन्जी युवा साथी हो, जितियो, सडकमा युद्ध जित्यौँ, सम्झौतामा युद्ध हारेको जितियो। ल ठ्याक्क सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनु भए खुल्ला मञ्चमा ल्याउनुहोस्। 5-6वटा बुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तहमा गैरदलीय चुनाव गराउने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, अनलाइन भोटिङ सिस्टम र नेपालको संविधानको धारा 87लाई खारेज गरेर 18 वर्षको उमेर हकबन्दी, भोट हाल्न पाउने मान्छे उम्मेदार पनि बन्न पाउने, यतिवटा धारा र एक दुईवटा अरू विज्ञसँग बसेर अन्तरिम संविधान जारी गर्नुहोस्। राष्ट्रपतिबाट शपथ खाने होइन, राष्ट्रपति पनि बाइकट भइसक्यो। अनि के गर्नुहोस्, 4-5वटा धर्मगुरु हिन्दू, बुद्ध, किराँत, मुस्लिम लगायतका धर्मगुरुको हातबाट सुशीला कार्कीलाई शपथ खुवाउनुहोस् खुल्ला मञ्चमा, अन्तरिम संविधान जारी गर्नुहोस्। त्यसो भयो भने अब आउने चुनाव पनि हामी केमा जान्थ्यौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान्थ्यौँ। अबको चुनाव त के हुने हो?
2022मा योभन्दा अगाडि सन् 2022मा जसरी चुनाव भयो अब त्यही हो, उही सांसदको चुनाव हुने हो। अझ तपाईँले के गल्ती गर्नुभयो? नेपालको सबभन्दा काम नलाग्ने संस्था भनेको राष्ट्रिय सभा हो। पार्टीका कार्यकर्ता बाहेक अरू मान्छे त्यहाँ जानै सक्दैन, जनता कहाँ गएर भोट पनि लिँदैन। स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने। अनि तिनीहरूको वृद्धाश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना, 20 जना कहाँबाट ल्याउनु? अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन। यो कुरा चाहिँ त्यतिखेर सम्झौता गर्ने साथीले ठुलो अवसर थियो, अवसर गुमेको पनि छैन। अहिले गोलमेज सम्मेलन गर्नु जेनजी युवा साथीहरू, सुशीला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्, आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन विज्ञ राख्नुहोस्, संविधानका 4-5 वटा धारा संशोधन गरिदिनुहोस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन वास्तवमा भन्ने हो भने। नेपालको संविधानको धारा 61मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ, तर भयो त हामीले मानेकै छौँ त, हामी सबैले स्वीकारेकै छौँ। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदार नै बन्न पाउँदैनन्, किनभने आज 90% जेनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त? 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसदको उम्मेद्वार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेद्वार बन्ने? अब कैयौँ जेनजी युवा साथीहरू आज पढाइको सिलसिलामा काठमाडौँमा छन्। अब अस्ति काठमाडौँमा मर्ने मान्छेको लिस्ट हेर्नुहोस् त, बरु काठमाडौँको मान्छे कम मरेको छ, काठमाडौँभन्दा बाहिरको मान्छेहरू ज्यादा मरेका छन्। उनीहरू त्यही काठमाडौँमा पढ्न र रोजगारी गर्न आएको होइन। अब एकजना युवा 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि। यो त राजनीतिक दलले बाटो बुद्धि गरेको। त्यतिखेर मैले सुनेको भैरवनाथगढमा मन्त्रीहरू केपी शर्मा ओलीको निर्देशनमा त्यतिखेर सम्झौता गरेर यो सम्झौतामा टुङ्ग्याइयो। यो रगतको आन्दोलनलाई यसलाई स्थापित गर्नुपर्ने कुरामा हामीले जानुपर्ने कहाँनिर हो? ल संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि त। अब त्यो पनि गयो। अब त के भयो, कोही सत्ताधारी पार्टीसँग आस्था भएको व्यक्ति मात्रै आज संवैधानिक आयोगको प्रमुख गर्ने व्यवस्था जीवित रह्यो। आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। त्यो भएको हुनाले मेरो अरू केही कुरामा छैन, 5-6 वटा बुँदामा जानु सक्छ युवा साथीहरू। तपाईँले जितेको हो, जुन सरकार संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले जेनजी युवा साथीहरूले जम्मा 5-6 वटा काम गर्नुहोस्। एउटा कुरो, अहिलेको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका लागि अपिल गर्नुहोस्। दोस्रो, यो देश आज 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइरहेका छ। आज यस्तो अवस्था छ यो देशमा। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। आज को मुख्यमन्त्री छ बिचरा हामी कसैलाई थाहा छैन। त्यो प्रदेश त खारेज भन्थ्यो, प्रदेश खारेज गर्नुहोस्। स्थानीय तह आज पार्टीको भएको छ, कोही काङ्ग्रेसको, कोही एमालेको, कोही राप्रपाको, कोही माओवादीको, अन्य मधेसवादी दलहरूको। आज स्थानीय तह त्यस्तो भएको छ। स्थानीय तहलाई गैर राजनीतिक बनाउनुहोस्। स्थानीय तहमा अब पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्, त्यो गर्नुहोस्। अर्को अनलाइन भोटिङ सिस्टम गर्नुहोस्। अर्को यो उमेर हकबन्दी धारा 87 खारेज गर्नुहोस्। किनभने 18 वर्षको युवाले भोट हाल्न पाउँछ भने उम्मेदार बन्न किन नपाउने? कि त भोट पनि नहाल भन्न पर्यो।
भोट हालेर आफ्नो प्रतिनिधि छान्न सक्ने मान्छे यो देश चलाउन सक्दैन? सक्छ अवश्य। त्यो भएको हुनाले यी चार पाँचवटा मुद्दा, दुई चारवटा अरू मुद्दा थपेर अहिलेको सरकारलाई गोलमेज सम्मेलन गरेर सबैलाई बोलाएर यो छलफल गर्नुहोस् भनेर अबका जेनजीवा साथीहरू जानुहोस्। अब मेरो तर्फबाट मैले अस्ति राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र सबै राजनीतिक दलका नेताहरू बसेको शीतल निवासको बैठकमा मैले 8वटा एजेन्डा पेश गरिदिएको छु। अब देश यहीमा जाने हो। अब त्यहाँभन्दा ठुलो को छ? देशको प्रधानमन्त्री त्यहीँ छन्, राष्ट्रपति त्यहीँ छन् र राजनीतिक दल र मन्त्री परिषद सबैका अगाडि यो 8वटा मुद्दा लागू गर्नुहोस् भनेर मैले पेश गरेको छु। र त्यसपछि अर्को सभामुखसँग अस्तिको बैठकमा यहाँ 8वटा मुद्दा लिएर अगाडि जानुहोस् भनिएको छ। त्यो भएको हुनाले अहिले हामीले राजनैतिक परिवर्तन नहुँदासम्म हेर्नुहोस् जनताको जीवन स्तर परिवर्तन हुँदैन। संसारका कुनै पनि देश बन्ने पनि राजनीतिकले हो, डुब्ने पनि राजनीतिकले हो। त्यो भएको हुनाले अहिले म जनयुवा साथीहरूलाई के भन्न चाहन्छु भने अब त्यो राष्ट्रिय सभा किन राखेको त? के फाइदा भयो राष्ट्रिय सभा राखेर? त्यो कसको हातमा राखियो? अब प्रतिनिधि सभा जनताबाट चुनाव जितेर आएको चाहिँ खारेज गर्ने रे। अब जनताबाट नल्याएको वृद्ध आश्रम जस्तो भएर बसिएको छ, तपाईँ सबैलाई थाहा छ, मैले त त्यो भनी पनि सकेँ। अब त्यो सभा चाहिँ जीवित राख्ने रे। ल भोलि मैले अघि पनि भनिसकेँ, भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। यस्तो किसिमको कानुनी जटिलतालाई पनि हामीले बुझ्नुपर्छ कि पर्दैन। त्यो भएको हुनाले म लामो बोलिनँ। जेनजी युवा साथी हो, भविष्य बनाउने हो यही देशमा, रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा तिनवटा निकाय छ, ल भन्नुहोस्। एउटा अदालत छ, अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश दुई तरिकाबाट आउँछ, एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्छ। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। अनि त्यो कसरी छ? नेपालको संविधानले के गरेका छ? न्याय परिषदको व्यवस्था गरेका छ। नेपालको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेका छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश भएर आउने व्यवस्था खुला छ। यो खारेज गरौँ न, यत्रो प्राप्तिपछि पनि यो खारेज पाइन्छ। अब अख्तियारमा संवैधानिक परिषदले अख्तियारको आयुक्त नियुक्ति गर्छ, प्रमुख आयुक्त र आयुक्तहरू। अनि त्यो संविधानको व्यवस्था हो धारा 284, त्यो खारेज नगर्दासम्म त अनि देशमा स्वतन्त्र मान्छे कसरी अख्तियारमा आउँछ? भोलि आउन सक्दैन। त्यो भएको हुनाले संवैधानिक जटिलता छ। संवैधानिक जटिलता खारेज गर्नका लागि यो 8वटा बुँदा छन्, 7वटा 8वटा बुँदामा सबै एकजुट बन्नुहोस्, कोही कसै कदापि नगर्नुहोस्। अस्ति मैले हेरिरहेको थिएँ, कोही शीतल निवासभित्र वार्ता गरिरहेछन्, कोही सडकमा छन्। अब मन्त्री बन्ने साथीहरू पनि हेर्नुहोस् त, आन्दोलनमै नआएको मान्छेहरू मन्त्री भइराखेका छन्। अब कहाँबाट आउँछन् मन्त्री बन्न? रगत जसले बगायो त्यो मन्त्री बन न, जसले लड्यो आज बानेश्वरमा त्यो मन्त्री बन। लड्ने युवा साथीहरू त अहिलेसम्म एकजना पनि मन्त्री भए मैले देखाएको छैन। त्यो भएको हुनाले सबै एकजुट बन्नुहोस्। 8वटा बुँदा छन्, केही बिग्रेको छैन, केही हराएको छैन। दलहरू अहिले बोल्न सक्ने अवस्थामा छैनन्, किनभने उनीहरूले गलत गरेका थिए, भ्रष्टाचार गरेका थिए, त्यही भएर डराएका छन्। यतिखेरको मौका हो, सबै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैरदलीय बनाउने, प्रतिनिधि तपाईँको संवैधानिक आयोग खारेज गराउने, अनि उम्मेदवार हकबन्दी घटाउने, यस्ता अरू तपाईँ संविधानको जटिलताका कारणले भएको राष्ट्रिय सभा खारेज गर्ने लाइनमा जाउँ हामी। नत्र भने राष्ट्रिय सभा राखेर भोलि चुनाव जितेर गए पनि संविधान संशोधन गर्न सकिँदैन, किनकि संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको बहुमत चाहिन्छ। बहुमत होइन, दुई तिहाई चाहिन्छ। यतिसम्म पनि कानुनी ज्ञान यदि युवा साथीहरूले बुझेर हामी गएनौँ भने त जटिलता आउँछ। सुशीला कार्कीको सरकारलाई चुनाव गराउन मात्र केन्द्रित नगराउनुहोस्। चुनाव गराएर के हुने होला भन्नुहोस्, हुन्छ के? ल तपाईँहरूले पार्टी खोल्नु पऱ्यो, 100 सिट ल्याउनु पऱ्यो, अनि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? 138 चाहिन्छ। खै त 88 सिट ल्याएको नेपाली काङ्ग्रेस अघिल्लो पटक झुन्डे राम भए होइन नि त यिनीहरू, उही वारी उही पारी भए होइन। 32 सिट ल्याएको प्रचण्डजी प्रधानमन्त्री भइसक्नु। यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यहाँ 137 सिट ल्याएर पनि प्रधानमन्त्री बन्न सकिँदैन, किनकि यहाँ अङ्कगणितको कुरा हुन्छ। ल चुनावमा जानुभयो, तपाईँले 50 सिट ल्याएर आउनुभयो नयाँ युवा साथीले, के गर्नुहुन्छ? संसदमा हामीले अस्ति गरेनौँ राष्ट्रसभा र हामीले 100 दिनभन्दा बढी संसदमा संसद बहिष्कार गर्दाखेरि पनि सभामुखले सुनेनन्, केपी शर्मा ओलीको सरकारले सुनेनन्। भोलि तपाईँहरूको हालत त्यही हुँदैन भन्ने के छ ग्यारेन्टी? त्यो भएको हुनाले संवैधानिक जटिलता छ। यो ठुल्ठुला मान्छेले तपाईँलाई यो कुरा भन्दैनन्, किन भन्दैनन् भने यिनीहरू पनि त नियुक्ति खाएर आएका हुन्, कसरी भन्छन् त? बोल्दैनन्। त्यो भए हुनाले अहिले स्पष्टका साथ अहिलेको सरकारलाई चुनाव मात्र गराउने होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा, प्रदेश संरचना खारेजमा, गैरदलीय स्थानीय तहमा, राष्ट्रिय अबको यो मुद्दाका साथ अगाडि बढ्नुहोस्, सम्मेलन गर्नुहोस्, सबैको साथ लिनुहोस्। बुद्धिजीवीहरू छन्, ठुल्ठुला प्रोफेसरहरू छन्, उहाँ सबैको साथ लिएर अगाडि बढ्नुहोस्। मेरो यही शुभकामना छ। अहिले यसको कन्क्लुजन के हो भने सडकमा युद्ध जितियो तर सम्झौतामा युद्ध हारेकै हो, यो हार्न हुँदैन। हस्, धन्यवाद।